आदरणीय साहित्य प्रेमी मित्र, तपाईलाई साहित्यको श्रवण ध्वनिमा हार्दिक अभिवादन टक्र्याउँदै कार्यक्रम साहित्य सुमन लिएर म तपाईकै भावनात्मक प्रस्तोता कुमार समदर्शी आइपुगिसकेको छु। रेडियो पालुङ एफएम 107.2 मेगाहर्जको आकाशीय तरङ्गमा तपाईको मनोरञ्जनको खातिर मैले साहित्यका विविध रूपहरूलाई, विविध स्वरूपहरूलाई पस्कँदै आइरहेको छु। यसै सन्दर्भमा आजको प्रस्तुतिमा एउटा निबन्ध लिएर आएको छु, जुन निबन्ध ममिलाले लेखेकी हुन्। ईश्वरको अदालतमा आउटसाइडरको बयान नाम दिएको यस निबन्ध सङ्ग्रहभित्रको हजार पीडाहरूको माया लागेर आउँछ शीर्षकको निबन्ध प्रस्तुत गर्न लागिरहेको छु आज म। मित्र, मान्छेले हजार सपनाहरूको माया गरेको त पक्कै तपाईँलाई थाहै होला, तर हजार पीडाहरूको माया गर्ने ममिलाको व्यक्तिगत परिचय भने यस प्रकार रहेको छ। ममिला अर्थात् ममिला जोशी विक्रम सम्वत 2024 सालमा पूर्वाञ्चलको धनकुटामा जन्मिएकी हुन्। उनले नेपालीमा एमए अध्ययन गरेकी छन् भने उनका प्रकाशित कृतिहरूमा पैयुँ फुल्न थालेपछि कविता सङ्ग्रह जुन 2052 सालमा प्रकाशन भएको हो, निलो निलो आकाश र दुई थोपा आँसु निबन्ध तथा कविता सङ्ग्रह सहलेखन हो, यो 2053 सालमा प्रकाशन भएको हो। यसै गरी जुन किरीहरू ओर्लिरहेछन् कविता सङ्ग्रह 2055 सालमा तथा दुर्गम उचाइमा फुलको आँधी कविता सङ्ग्रह 2060 र ईश्वरको अदालतमा आउटसाइडरको बयान जुन चाहिँ मैले अहिले तपाईँलाई सुनाउने जमर्को गरिरहेको छु, निबन्ध सङ्ग्रह 2063 सालमा प्रकाशन भएको हो। ममिला लिटल एन्जल्स स्कुलमा 2051 सालसम्म संलग्न रहनुभयो शिक्षकको रूपमा। त्यसै गरी काठमाडौँ विश्वविद्यालयमा असिस्टेन्ट प्रोफेसरको रूपमा 2051 सालदेखि 2060 सालसम्म संलग्नता जनाउनु भएको छ। नोबेल एकाडेमीको एसोसिएट प्रोफेसर रहनुभएकी ममिला इन्सेन्टिभ इन्टरनेसनल एकाडेमीको प्राज्ञिक निर्देशक हुनुहुन्छ। त्यसै गरी साहित्यिक पत्रकार सङ्घको महासचिव, नेपाली कला साहित्य .com प्रतिष्ठानको अध्यक्ष, कालचक्र नेपालको संस्थापक सदस्य, दौलत विक्रम साहित्य प्रतिष्ठानको संस्थापक सदस्य तथा माउन्ट डिजिट प्रकाशनको कार्यकारी निर्देशक समेत हुनुहुन्छ ममिला। ममिलाले विभिन्न साहित्यिक पत्रिकाहरू, साहित्यिक कृतिहरूको पनि सम्पादन गर्ने गर्नुभएको छ। जसअनुसार नोबेल साहित्य वार्षिकी, हेमचन्द्र पोखरेलका केही कविता, कालचक्र कविताङ्क, कलाश्री साहित्य वार्षिकी तथा अनलाइन साहित्य पत्रिका www.nepalikalaSahitya.com को चिफ एडिटर समेत रहनुभएको छ। उहाँले पद्मकन्या पदक 2052 सालमा, राजकीय प्रज्ञा पदक 2055 सालमा, शताब्दी युवा सम्मान 2057 सालमा, मोहन रेग्मी स्मृति सम्मान 2058 सालमा र गुन्जन प्रतिभा पुरस्कार 2062 सालमा प्राप्त गर्नुभएको छ। हुन त निबन्ध गद्यमा कविता हुँदा सबभन्दा उत्कृष्ट हुन्छ भनिएको छ, तर कसैको निबन्ध कवितामा गद्य भयो भने कस्तो होला? ममिलाको निबन्ध सङ्ग्रह ईश्वरको अदालतमा आउटसाइडरको बयानका निबन्धहरू पढ्दा म निकै सोचमा परेँ। यी कतै गद्यमा कविता बनेका छन् भने कतै कवितामा गद्य जस्ता भएर प्रकट भएका छन्। यसबाट ममिलाको गद्य शक्ति जुनसुकै अर्थमा पनि उनको कवित्वमा निहित छ भन्ने परिणाम देखिन्छ। उनका यी निबन्धहरूमा अन्य कतिपय निबन्धकारमा नभएका गुण पनि भेटिन्छन्। प्राविधिक र अन्य स्तरका निबन्धहरू कहीँ संस्करणात्मक छालसित मिसिएर बगेका छन्, कहीँ कथात्मक तारतम्य नाटकीय सूत्रलाई अँगाल्दै सङ्गाल्दै पहाड उभिएका छन्। वैचारिक वा भावनात्मक स्तरमा मृत्युको स्वागत छ, जीवनको तान्त्रिकता र लगाव पनि छ। ममिलाले नवीनतम लाग्ने एक शैली बनाएको देखिन्छ, सम्बोधन। यसले निबन्धहरूलाई गति निर्मित गर्न सघाउ पुर्याएको छ। सम्बोधनको सीमा छैन। वाल्ट हिटम्यान, अतीत, अस्तित्व, जीवन, मृत्युदेखि ईश्वर र स्वयं सम्बोधनलाई पनि सम्बोधन छ। निबन्धकारमा विद्रोह छ भनेर नपुग्ला, सम्यक विद्रोह छ भन्न चाहन्छु, तर ती सबैको प्रकटीकरण लालित्य र कोमल सौन्दर्य र कलात्मक भाषा शैलीमा भएको छ। एउटा प्रवाह पनि छ, चेतन प्रवाह शैलीको आवेगमय अभिव्यक्ति छ, जसले पाठकलाई प्रभावित पनि र चोट पनि दिने दुवै काम गर्छ। ममिलाका अभिव्यक्तिहरूलाई म सम्यक विद्रोहको कलात्मक अभिव्यक्ति भन्न चाहन्छु। नेपाली निबन्धको नयाँ युगमा उनको आफ्नै अलग हस्ताक्षर बनेको मैले अनुभव गरेँ। मित्र, ममिला स्थापित साहित्यकार हुन्। उनी आफ्नो लेखनभित्र वर्तमानमा भविष्य र भविष्यमा वर्तमान बाँध्दछिन्। यसको अर्थ हो उनका यी निबन्ध वर्तमानका हुन्, तर यिनको प्रभाव नेपाली निबन्धको भविष्यसम्म पुग्न सक्ने देखिन्छ। निबन्धहरू नेपाली निबन्धको वर्तमान र भविष्य दुवै प्रतिबिम्बित गर्छन्। यही ममिलाको निबन्ध प्रतिभा हो र निबन्धकारका रूपमा उनी शक्तिका साथ प्रमाणित भएको उदाहरण पनि हो। नेपाली भाषा र साहित्यको क्षेत्रमा संयोजन, सम्पादन र सृजनात्मक कार्यमा तनमनले समर्पित र सतत क्रियाशील युवा पुस्ताका साहित्यकर्मीका माझ कुनै एक नाम लिनुपर्दा कसैले मलाई अराएमा म त निसङ्कोच भनिहाल्छु, ममिला जोशी। सधैँ सक्रिय देखिने ममिलाले गद्य र पद्य दुवै विधामा समान रूपले कलम चलाएर नेपाली साहित्यलाई ठुलै गुण लाएकी छन् भन्दा नभएको कुरा गरियो भनेर मलाई कसैले अप्टिक लाउन सक्दैन भन्ने विश्वास छ।
त्यसैले मित्र, यही कृतिबाट मैले आज एउटा निबन्ध तपाईँलाई सुनाउने जमर्को गरेको छु। मित्र, जीवनगतिमा जीवन जिउने क्रममा मेरो यात्राका विविध क्षणहरूमा मैले दुःख सुख तपाईँलाई बाँडेकै छु, खुसी सुम्पेकै छु तपाईँलाई, दुःख लुकाइन मैले, तसर्थ दुःख पनि तपाईँसँग साझेदारी गरेकै छु। भनु जति सबै कुरा भने जस्तो लागे पनि, खुल्नुपर्ने सबै कुरा खुले जस्तो लागे पनि फेरि पनि बाँकी नै रहेछु, अधुरो नै रहेछु। उही अधुरोबाट प्रारम्भित जीवनको अधुरो नियतिमै क्रियाशील म मान्छे उभिन्छु एकातिर, बहन्छु अर्कातिर र पुग्छु अझ अर्कैतिर। यसरी यहाँ कुनै कुराको अन्त्य छैन, न त प्रारम्भ नै। कतै प्रारम्भ भए जस्तो र कतै अन्त्य भए जस्तो मात्र। यस अर्थमा मृत्यु पनि जीवनको अन्त्य होइन, धरतीमा समाहित हुनु हो, मिल्नु हो, एकात्मक हुनु हो।
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। म त मर्छु क्यारे। मेरो जीवन शमशानमा जल्दा तिमीलाई पनि जल्न मन होला। मेरो जीवन शमशानमा जल्दा पनि जल्न मन होला। तिम्रो सिउँदो सधैँ खाली हुँदा तिमी मुर्छा पर्दै रुन्छौ होला। तिमी त्यसरी कहिले नरुनु प्रिय, म तिमीलाई सागरमा पर्खी बसौँला। तिमी त्यसरी कहिले नरुनु प्रिय, म तिमीलाई सागरमा पर्खी बसौँला। म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई। राखी
म कतै अन्त्य होइन, सागरको एक अन्जुली भावभरि समाहित हुन खोज्दा सागरमै घोलिए जस्तो, मिले जस्तो, संसारको एक दृष्टि चेतनाभरि समाहित हुन खोज्दा संसारमै हराए जस्तो, घोलिए जस्तो, ईश्वर प्राप्ति स्वरूप एकात्म भए जस्तो आभासको गौरव बाँच्न मन्जुर गर्छु र म उभिएको ठाउँ स्वत अर्कोलाई हस्तान्तरित हुँदै गएकोमा जीवनको एउटा परिच्छेद सकिएको उल्लासमय उद्घोषित हुन्छु। मित्र, यहाँ नदी बहन्छ तर उसको स्रोत पहाड अटल छ, हिमाल अचल छ। यसरी नै सायद कुनै स्थिर बिन्दुबाट समय बगिरहेछ, नदी बगिरहेछ, फेरि पनि पहाडलाई कुनै खेद छैन, हिमाललाई कुनै ईर्ष्या छैन। पहाड पहाड हुनुमै गर्वित छ, हिमाल हिमाल हुनुमै हर्षित छ र युगौँदेखि हिमाल जमिरहेछ, पहाड अग्लिरहेछ। तर म जीवनमा एक ढिक्का हिउँ हुन खोज्दा पग्लेको छु, एक झुक्का हुरी हुन खोज्दा आफै भुमरीमा परेको छु, आकाशमा ऐना हेरौँ भन्दा आफै बदलिएको छु। र यसरी मेरा कति निराश अनि उदासीनताहरू हरेक वर्षको धान नाचको ताल हेर्दा हेर्दै यौवन छुटेको बासी मन जस्तो जीवनकै वितृष्णा बनेका छन् र मुक्तिको खोजमा निबन्ध संसारको किनारै किनार कतै बहकिदो रिपोर्टर त कतै संवाददाता बनेर हिँडेको छु त कतै दर्शक बनेर अर्कोलाई देख्दा आफूलाई पाएको छु। जीवनको दुर्गम उचाइमा फुलको आदि बीच पनि मैले मेरा दर्दहरू अरूलाई भिक्षा दिएर दर्दबाट मुक्ति खोजेको छैन। म मन्त्रमुग्ध छु आफ्नै एकल शैलीमा। कयौँ पटक त आगन्तुक प्रश्न बिर्सेर पनि केवल आफ्नै उत्तरहरूको पिछा गर्दै गतिमा हिँडेको छु। जतिखेर म आफ्नै अस्तित्वको आवाज सुनिरहेको हुन्छु, यसरी बज्न नसकेको असाध्य वीणा जस्तो मेरो जीवन र संवेदनको बजाउन खोजिएको उत्सुक धुन बनेको छ मेरो जीवन। यसलाई तपाईँ जसरी पनि सुन्न सक्नुहुन्छ, जसरी पनि बुझ्न सक्नुहुन्छ, तर यो मेरो 0.75 घन्टाको बसाइमा तपाईँ पलभर मात्र पनि झङ्कृत हुनुभयो भने त्यो मेरो र तपाईँको एकात्मकको क्षण, ईश्वर प्राप्तिको क्षण हुनेछ। अब लागौँ आजको मेरो रोजाइमा रहेको मेरो प्रस्तुतिको छनौटमा तपाईँको लागि भनेर छुट्याएको ममिलाको कृति ईश्वरको अदालतमा आउटसाइडरको बयान नामक निबन्धभित्रको हजार पीडाहरूको माया लागेर आउँछ शीर्षकको निबन्ध केवल तपाईँकै लागि, तपाईँकै सुख दुःखको साथी रेडियो पालुङ एफएम 107.2 मेगाहर्जमा। उसले भन्यो, हजार सपनाहरूको माया लागेर आउँछ। मैले भने, मेरा हजार पीडाहरूको माया लागेर आउँछ। सपनालाई माया गर्नेले भविष्य देख्यो, पीडालाई माया गर्नेले विगत देख्यो। ऊ सपना भेट्न जिन्दगी हिँड्यो र वर्तमानमा आइपुग्यो। म पीडालाई माया गर्दै जिन्दगी हिँडेर वर्तमानमै आइपुगेँ। यसरी सपनालाई माया गर्नेले पनि जिन्दगीलाई माया गर्यो, पीडालाई माया गर्नेले पनि जिन्दगीलाई नै माया गर्यो र नभएको वर्तमानको दोभानमा दुवैको भेट भयो। अर्थात् जम्मामा म शून्यमै छु, जसलाई प्रारम्भ भने पनि अन्त्य भने पनि या दुवै नभने पनि हुन्छ। आखिर जिन्दगी एउटा यस्तो असाध्य वीणा बनिदियो, धुन आफैसँग छ तर बजाउन सकिएन। हुन त घण्टालाई नठोकी घण्टा बज्दैन भन्छन्, फेरि सन्तुष्टि त एक अर्थमा मृत्यु त हो, हो मृत्यु। यसर्थमै म मृत्युबाट बौरिएर ठोक्करहरूबीच जिन्दगी हिँडिरहेछु र कहिले जीवनको मध्यराततिर सपनाको पहाडबाट खसेर विपनाको फेदीमा झस्कन्छु त कहिले सपनाका सारा रङहरू इन्द्रेणीलाई समर्पण गरे पश्चातको बिल्कुल रङ्गहीन चित्रकारको चित्रकारिता जस्तो पहाडमाथिको घाम हिउँले छोपेर मात्र सादा ब्ल्याक एन्ड व्हाइटको यो विकल्प पर्खिरहन्छु र गुनगुनाउँछु, मेरा हजार पीडाहरूको माया लागेर आउँछ, हो हजार पीडाहरूको माया लागेर आउँछ। मैले बाँचेको जिन्दगीको कुन निश्चित समयरेखा हो यकिन भन्न त सक्दिनँ। यद्यपि मिठो सम्झनाको अन्तिम बिन्दुसम्म फर्कँदा बालसुलभ कोमल हातहरूले हार्मोनियमको सरगम खेलेको यादहरूमा म पुग्छु। नजाने सागरमा मात्र एक बुँद पानीको अस्तित्व पोखिए होला, तर त्यो उत्सुक प्रहर मसँग केवल खुसीको उन्मुक्तता बयली खेल्दै थियो। ममा कुनै अर्किड पीडाको चेत थिएन। समकक्षी जिन्दगीहरूको माहौलमा खुसीको अतिरिक्त बोधले म झुमिरहन्थेँ।
तिनै सरगम खेल्ने हातहरू, अझ रङहरू, नृत्यका विविध भाग भङ्गिमाहरू, शब्दका रहस्यमय बान्कीहरूमा व्यक्तिता मेरो खुसीको अतिरिक्त बोध अझ चुलिँदै गइरहेको आभास मिल्दथ्यो। यसरी नै समयको सतहमा अस्तित्वका रेखाहरू कोरिँदै जाँदा धुनहरूमा, रङहरूमा अनि शब्दका कोलाजहरूमा जिन्दगी लहरायो कि भन्थेँ। तर आज आफ्नो लागेका सारा खुसीका भ्रमहरू एक्लासमा फुलेको जङ्गली फुलको काँडामा अल्झिएर टुट्दा प्रश्न पीडाको अतिरिक्त बोधले बुझिल्छ मेरो चेतना, जो मान्छेकै पीडा र खुसीसम्म संवेदनासँग मानौ अझ नभेटिएको अस्तित्वको प्रश्न गरिरहेछ। तिनै अस्तित्वका वक्ररेखाहरूमा पुनः प्रति प्रश्न बनेर मेरो बाटो छेकिरहेछन् र यतिखेर म यी र यस्तै मेरा हजार प्रश्न पीडाहरूको याद गरिरहेछु। उज्यालो बिना रङको अस्तित्व सम्झिँदा सबैको सपना रङ्गिन नै हुन्छ भन्ने पनि त छैन। जसरी भए पनि यथार्थ त मान्छे 12 वर्ष जमेको इनार जस्तो भएर निकासहीन बाँच्न कहाँ सक्दो रहेछ र? ऊ त समयका ऋतुहरूमा जसरी नै अन्जान फुलिसक्दो रहेछ, थाहै नपाई यात्रामा बगिसक्दो रहेछ। तर यतिखेर मसँग यात्रामा दृश्य छुटे जस्ता मात्र बाँकी छन् उही थकानको अँध्यारोमा आलो सम्झनाहरू, हिँडिएका जीवनका रेखाचित्रहरू, जसलाई म आफैभित्र मनपर्दो रङ सिर्जना गरेर जीवनको अन्तिम क्यानभासमा एकसाथ सजाउँदै उज्यालो बिना नै एउटा भव्य चित्रकारिता सिर्जना गर्नेछु र भन्नेछु। मेरा हजार पीडाहरूसँगै अँध्यारोको माया लागेर आउँछ। आजभोलि मेरा सुकोमल भावनाहरूमाथि विचारको निर्मम हमला हुने गर्छ। विचारको यस्तो असामञ्जस्य प्रदूषणबाट मुक्तिका लागि म आँखा बन्द गर्छु र संसार सुन्दर लाग्छ। आँखा खोल्छु, संसार विरूप लाग्छ। यसैले त विरूप संसारलाई सुन्दर देख्न म अँध्यारो रोज्छु र आँखा चिम्लन्छु। साथमा मेरा हजार पीडाहरूको याद गर्छु, जुन पीडाहरूको प्रेम निवेदनले बारम्बार म पुलकित छु। हो, बार बार म पुलकित छु।
बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। सुस्तारी सास हुँदै थियो फितलो, सुस्तारी सास हुँदै थियो फितलो। आँसुको हिरो, आँसुको हिरो, बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। लिन मलाई कोही आइरहेछ, हात बढाइरहेछ। लिन मलाई कोही आइरहेछ, हात बढाइरहेछ। सधैँ सधैँको लागि अर्कै लोकमा बोलाइरहेछ। कहाँ जाँदैछु, कोसँग जाँदैछु, सम्बन्ध कस्तो गहिरो। कहाँ जाँदैछु, कोसँग जाँदैछु, सम्बन्ध कस्तो गहिरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो।
पल यो क्षणहरू यही कहीँ हराइरहेछ। कहाँ पुग्दैछु, कोसँग भेट्दैछु, धुम्म छ कुहिरो। कहाँ पुग्दैछु, कोसँग भेट्दैछु, धुम्म छ कुहिरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो। सुस्तारी सास हुँदै थियो फितलो, सुस्तारी सास हुँदै थियो फितलो। आँसुको ओहिरो।
जतिखेर मलाई जीवनको औधी माया लागेर आउँछ। आज म स्वयंका अस्तित्व प्रश्नहरूद्वारा लखेटिएर यो निर्वासित समयसम्म आइपुगेको छु। यतिखेर मलाई त्यतिखेरको मेरो कविताको भावकका पङ्क्तिहरूले छोइरहेछन्। कुनै कविताहरू यस्ता पनि हुँदा रहेछन् जसलाई उपहार स्वरूप दिन सकिन्छ, फुल जस्तो, शिरीष जस्तो, गुलाफ जस्तो। कति सहृदय आँखाहरूले पढिए होलान् मेरा कविताका घायल मनहरू, जो सुन्दर उपहार बनेर समुद्र पार पुगेको थियो। आत्मीयताको यो हरियाली लाग्छ लेखक र पाठक दुवैको पूरक अस्तित्वमा मात्र झाँगिन सक्छ। अर्थात् कविको अस्तित्व के कवितामा छैन? कविताको अस्तित्व पाठकमा छैन? पाठकको अस्तित्व भावनाको गहिराई एवं चेतनाको उचाइसम्म छैन? फेरि भावचेत पनि त सम्बद्ध जीवन अर्थात् सिङ्गो युग साक्षेप हुन्छ, अनि युग साक्षेप छैन, समय साक्षेप छैन र? यहाँनिर प्रश्नमा पूर्णविराम लागे जस्तो समयको गति निरपेक्ष लाग्छ, तर समयको पनि कहाँ एक्लो अर्थ खुल्न सक्छ र? समयको वस्तु त पानी जस्तै रङ्गहीन हुन्छ र विभिन्न जागतिक रङ्गमा घोलिएर रङ्गहीन बन्दछ। यद्यपि यो सत्य पनि समयको केवल आफ्नो भन्न सकिन्न, किनकि सम्झिएका सारा सत्यहरू अर्को सत्यलाई केन्द्र बनाएर परिक्रमा गरिरहेका हुन्छन् र विभिन्न दूरीमा पुग्दा उज्यालोसँगको अन्तर्क्रियाका कारण विभिन्न रङहरूमा परावर्तन भइरहेका हुन्छन् हाम्रा सामु। यस अर्थमै जागतिक सम्पूर्णता कहीँ भेटिन्छ जस्तो लाग्दैन। पीडाबोधको यही बिन्दुमा उभिँदा काँडामा गुलाबको अस्तित्व खुब फुले जस्तो लागिरहेछ। यहाँ देखिन्छन् फुलको सुन्दरता स्वयं पत्थर बनेर प्रहार भइरहेछ। फुलकै जवानीमा मिठो लाग्ने मुस्कान स्वयं बाण बनेर प्रहार हुन्छ। मायाकै कहानीमा मनहरू स्वयं पनि मनसँग छल गरिरहेछन्। मनकै हैरानीमा यस्तो लाग्छ मान्छेको बस्तीमा भगवान त केवल मान्छेको युटोपियन सूत्र हो, पापीहरूको बस्तीमा धर्म त केवल पापीहरूको युटोपियन कवच हो, पीडाहरूको बस्तीमा प्रेम त केवल नरम नरम युटोपियन बहाना हो। यसैले जीवनको किनारामा म एउटा आत्मबोध कुरिरहेको छु, जब कमलको फुलबाट तरङ्गित मेरा चेतनाका लहरहरू टाढा टाढा फैलिएको हेर्दा हेर्दै क्षितिजसम्म पुगेर बेटुङ्गोमा मोडिन्छ। लाग्छ धरतीका सारा सिधा रेखाहरू केवल युटोपियन भ्रम हुनुपर्छ। यदि पृथ्वी गोलो छ भने स्पष्टतः धरतीका सारा सिधा रेखाहरू मोडिएर स्वयं प्रश्न चिन्हको जुलुस बनिसकेको हुन्छ, अर्थात् संसारमा विचारको कुनै निचोड रहेनछ। यसैले त माफ गर्नुहोस् ईश्वर दाई, बाँच्ने बहानाको सबैभन्दा सुन्दर भ्रम जिन्दगीका सारा सपनाहरू कतै थाँती राखेर भनिरहेछु, मेरा हजार प्रश्न पीडाहरूको माया लागेर आउँछ। जसरी जीवनका बाटाहरू धर्म, अर्थ, काम, मोक्षका विविध बान्कीहरूमा फ्रेमिङ हुन्छन्, जीवन सम्बन्ध अस्तित्वहरू पनि बदलिँदो रङ्गमा फ्रेमिङ हुँदै जान्छन्। मानव अस्तित्व स्वयं एउटा यात्रा हो। ऊ देउराली फुल्न सक्छ, हिमचुली उक्लन सक्छ, सागर गहिरिन सक्छ या धार मोडिन सक्छ। अर्थात् अस्तित्व स्वयं मान्यताको सुरुवात अनि मान्यताकै अथाह अन्त्य पनि हो। इतिहास साक्षी छ, तत्कालीन मान्यताको दह्रो किल्ला ठोकेर मान्छे बनाउँदाहरूबाटै जिससको हत्या गरियो र फेरि मान्यताकै कलेबर ओढाएर उनी जिससको पूजा गरिरहेछन् उही मान्छेहरू। लेनिनको शालिग स्थापना गरियो र ढालियो पनि हरे अस्तित्वका रङहरू चिन्नै नसकिने गरी कसरी बदलिँदा रहेछन्। तर यो पनि सत्य हो कि मान्छेको कर्मशीलता जागतिक रङ घोलिएको समयसँग अन्तर्क्रिया हुँदै युगको आँगनीमा परावर्तन हुँदो रहेछ र त्यही चहकमा प्रतिबिम्बित सभ्यताले आफ्नो अस्तित्वको दावी गर्दै मान्छेको नायकत्व स्वीकार गर्छ र मान्छे पीडाहरूमा पनि उत्सवमय बन्दछ। भन्ने नै हो भने अँध्यारोमा झटारो हान्दा भुलले झरेको फल जस्तो यो जिन्दगीमा सङ्गीत नै कहाँ रह्यो र? सिङ्गो स्वर्ग नै दाउमा राखिए पनि यहाँ कुनै होड जित्ने मनफुल फुलेन।
घण्टध्वनिको सस्तो भेटीले ढुङ्गे मुटु पग्लेन भत्किसकेको आस्थाबिन्दु क्षणिक आकर्षण हेतु कति दिन टिक्न सक्थ्यो र? सम्भवतः समर्पणको भोको आस्था केन्द्र देवताको देशमा प्रेमको खडेरी परेकै हुनुपर्छ। कठै त्यो स्वर्गमा महानताका नाममा त्यागमय प्रेमको आदर्श लेपनभित्र तृष्णाका गुत्थीहरू कति सलबलाउँदा होलान्। अप्सराको सदाबहार यौवन मातृत्वविहीन किचकन्नी बनेर कैयौँ प्रहर रोएको होला। लाग्छ स्वर्गमा साह्रै दुःख हुनुपर्छ। मेरा कतिपय यादहरूले मलाई जीवनका धारावाहिक विसङ्गति बीचको आस्तित्विक लडाइँमा गहिरो सान्त्वना दिने गर्छ। मेरा बुबाको मृत्यु भएको भए र चोटग्रस्त त्यो साँझ भयानक रातमा अनुदित भएर मलाई ऐठन गरेथ्यो र आज पनि म कैयौँ पीडाहरूको ऐठन भोग्न विवश छु। तर पनि एउटा लामो दिन सीमान्त पीडादायी नै किन नहोस् या एउटा छोटो दिन सीमान्त सुखद नै किन नहोस्, आखिर दिनको अन्त्य उही साँझमा हुन्छ जो कैयौँको जिन्दगीमा शीतल शीतल मृदु बनेर सिङ्गो रात छाडिदिन पनि सक्छ। त्यसैले त विदाईका हर पीडाहरूलाई दिन रात जस्तै आदतमै जिउन थालेछु। अर्थात् सारा पीडा स्मृतिहरू सुमधुर बनेर आज जीवनका तारहरूमा व्याप्त रहेको आभास छ, जसलाई म सपनाभरि भ्रम ठानेर भुल्न चाहन्न, हो भुल्न चाहन्न। वास्तवमा यस्तो जागृत चेतना हो जसमा भ्रम टुट्नु पछिको कठोर यातना भोग्नु पर्ने रहेछ। लाग्छ पीडाका यिनै अनन्त सुखानुभूतिहरूले यो विसङ्गत जीवनलाई अझ सुरुचिपूर्ण जिउने प्रेरणा दिएको छ। म मेरो जिन्दगीको उपयुक्त विशेषणको खोजीमा छु र जिन्दगी पीडाहरूको भव्यता बोकेर मेरै अगाडि आशीर्वादपूर्ण ऐश्वर्यशाली बन्ने प्रतिबद्धता जाहेर गरिरहेछ। तर म भने उज्यालोमै पर्खाल अग्ल्याएर अँध्यारोमा बसेको छु र यही अँध्यारोमा कैयौँ उद्घाटित दुर्घटनाहरूसित जिन्दगी बाँचेको आभास छ मसित, जिन्दगी बाँचेको उपलब्धि छ मसित, किनकि मेरो संसारमा मलाई प्रेम गर्नेहरू छन्, घृणा गर्नेहरू छन्, आफन्तहरू छन्, पराईहरू छन्, औपचारिकताहरू छन्, शुभकामनाहरू छन्, ईर्ष्याहरू छन्, त्रुटिहरू छन्, क्षमाहरू छन् र छन् बर्सात, बादल, घाम, पानी, दुबु, शीत, सूर्य, जुनताराको प्राकृतिक नृत्य। तर कोही सधैँ मलाई भित्र एउटा आवाज दिन्छ, तिमी कहीँ छैनौ, जसले मलाई अझ बढी म हुनुको विश्वास दिलाएको छ। यी र यस्तै पीडायुक्त सुन्दर छाया चित्रहरूमा जीवनको भागदौडमै म जहीँ तहीँ छु, सर्वत्र फिजिएको छु। अझ खोजिरहेको छु म जिन्दगीको सर्वश्रेष्ठ उपमा। प्रेम, घृणा, जीवन, मृत्यु, सहाराहरू अमूर्त चित्रकारिता झैँ दुर्बोध्य लाग्छ। एकरस जीवनको मुक्तिको खोजीमा जीवनका निरर्थक प्रश्नहरूको दलदलभित्र नित्से कामु मात्र होइन, म पनि फसेको रहेछु। यसैले त सारा सुन्दर सपनालाई सपनाकै जिम्मा लगाएर विपनाका सुन्दर पीडालाई माया गर्न थाल्नेछु। हो, माया गर्न थालेको छु। सम्झ, अब मेरो अस्तित्वको डुङ्गा छिन्न भिन्न हुँदै पार गर्ने तर्खरमा छ र यतिखेर म जे छु त्यही रहन चाहन्छु। यथार्थत जीवनमा असफल हुनुको सुन्दरतम उपहार स्वरूप गुनगुनाउनका लागि अब मसँग कुनै त्यस्तो खास वस्तु नै बाँकी रहेन। भनौँ यसैले कि वैशाख दुखेर वर्षेको बदनाम मेरा आँसु फुलको सतहमा कहिले विद्रोहको बाढी उर्लन सकेन। नजरका मेरा दुखेसाहरू कसैले कसैको बाँसुरीमा सुरिलो धुन बज्न सकेन। बरु मध्यरातको एक्लासमा सपनाहरू जल्दै जान्छन् र म प्रभाती भस्म टीका थापेर विपनी हिँड्दै रहन्छु जीवनको रित्तो भेटतिर।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी।
साहित्य अनुरागी मित्र, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम साहित्य सुमन, जुन कार्यक्रम प्रत्येक बिहिबारको बीबीसी नेपाली सेवाको नियमित प्रसारण पश्चात 10 बजेसम्म तपाईँकै सुख दुःखको साथी रेडियो पालुङ एफएम 107.2 मेगाहर्जको आकाशीय तरङ्गमा म तपाईँकै भावनात्मक प्रस्तोता कुमार समदर्शीको साथमा सुन्न सक्नुहुनेछ। आज तपाईँलाई म साहित्यकार मोमिलाले लेख्नुभएको ईश्वरको अदालतमा आउटसाइडरको बयान नामक कृतिभित्रको हजार पीडाहरूको माया लागेर आउँछ शीर्षकको निबन्ध सुनाइरहेको छु। मित्र, मैले फेरि मोमिलाकै कृति प्रस्तुत गर्न गइरहेको छु। आज आत्मबोधको नवीन पृष्ठमा निलो गहिराईबाट प्रेम र घृणाका चन्द्र किरणहरू परावर्तन भइरहेछन् एकसाथ, तर प्रेमको कुनै शुभसाइत खोपेर होइन र घृणाको फूल रोपेर पनि होइन, बरु एक्लासको चितामा नयाँ चिता पस्केर आकाङ्क्षाहरू जलिरहेछन् प्रातदेखि साँझसम्म। र म अँधेरी रात ओढेर अवशेष विपनी हिँड्दै रहन्छु जीवनको रित्तो भिडतिर। आखिर फूलको भाका उनेर वर्तमानसम्म, आँखामा स्वरूपको रङ छरेर स्वप्नहारसम्म र बसन्ती पालुवामा अलिकति घाउ बनेर मृत्युको सीमासम्म युगको निर्वासित आँसु चुपचाप कैद भोगिरहेछ बाफिलो मध्याह्नमा। र म आफ्नो जुनेली सपना आकाशको तारामहलमै साइत सारेर कसैको सपनाको पिँध अलिकति चोट्याएर तृष्णाको भेल बग्दै रहेछु हर वैशाख दुखेर वर्षेको साउने झरीमा, हर विसङ्गत स्पर्श दुखेर रोएको जीवनको अवशेषमा। त्यसैले त म मेरा हजार पीडाहरूको माया गर्दो रहेछु। जिन्दगीलाई नितान्त एउटा सादा क्यानभासमा रूपान्तरण गरेर जब जब म आगामी बुद्धको चित्र कोर्न खोज्छु, चित्रबाट फेर परेर म प्राचीन बुद्धको छायामा ओत लागिरहेको हुन्छु। अर्थात् मेरो उमेरभरिको इरेजरले आफूलाई मेटेर पनि मैले बिल्कुल विगत मुक्त सग्लो सपना, मैले बिल्कुल विगत मुक्त सग्लो आफ्नो परिचय दिन सकिनँ। यसरी नै अस्तित्वको उत्खननमा बार बार तथाकथित राजनीति, धर्म, विचार र तर्कहरू अवरोध बन्छन्। यस्तो लाग्छ कुनै कलाकृतिको सुन्दर रहस्य जस्तो प्रवाहशील समयको कुनै अँध्यारो गर्तमा तिमी जस्तै म पनि छुटेको छु, जुन रहर लाग्दा पीडाहरूप्रति मेरो प्रेम भाव जगजाहेर छ। कुनै समय दाँतभित्रको जिब्रो जस्तै म सुरक्षित थिएँ, त्यसैले म हाँस्नका लागि पनि दाँतकै अनुमति माग्थेँ। तर अवसर अवसरमा त्यही दाँतले टोकेर मलाई रगताम्य बनाइदिन्थ्यो र त्यो पनि त्रसित समय मेरो एक आत्मीय मित्रको मृत्युमा मैले रुनका लागि कसैसित अनुमति मागिनँ। मृत्युपछि पो थाहा पाएँ म उसलाई प्रेम गर्दो रहेछु, जसले मेरो सिङ्गो जीवनलाई नै पीडामय उत्सव बनाइदियो। पीडाको सौन्दर्यले पुलकित म आज उसलाई गाढा निलो पृष्ठभूमिमा याद गरिरहेछु। याद पनि त वैचारिक कसरत सहितको हृदय विलास त हो। यिनै यादहरूको सुन्दर पुष्पहारको जीवन्त प्रतिबद्धताले मलाई वर्तमानबाट भाग्न कदापि दिँदैन। भनौँ भने विगत, पीडा, आँसु र याद नै जीवनको सुन्दरतम आत्मिक आकर्षण बनिदियो। पीडाको हाँसो जस्तो उही आकर्षण नै जीवनको उत्कृष्ट आदर्श पनि बनिदियो, किनकि मृत आमाको दुध चुसिरहेको तस्बिरको मानव पीडाले मलाई जति छोएथ्यो त्यति फुलहरूमा रमाइरहेको ईश्वरको फुर्सदिलो वरदान जस्तो तस्बिरले मलाई छुन सकेन। यदि यो मेरो खुसीप्रतिको ईर्ष्या हो भने विश्वस्त छु मानवीय कमजोरी ठानेर बल्लभ दाई मलाई माफ गर्नुहुनेछ। जब म पीडा भेट्छु फुल बिर्सन्छु, जुन तारा बिर्सन्छु, मृत्युलाई भेटे जिन्दगी बिर्सन्छु क्यारे, जुन तितो सत्य संसारलाई सुन्दर बनाइराख्ने क्रूर दूरदर्शिता हो प्रकृतिको, जुन सत्य मेरो दाबीमा अन्तत प्रेम नै हो। म बाहेक अरूले अनुभव गर्न नसक्ने मेरा पीडाहरूसहित म जीवनरत छु। हजार पीडाहरूले प्रहार गरेको भग्नावशेष मन्दिर जस्तो यो जीवनमा अब कुनै देख्य आकर्षण त रहेन। तर तिमीले भने जस्तै मेरो अनुभवरत आत्मा भने पुरातात्विक मूल्ययुक्त भव्य मूर्ति सम्झिरहेको छु, जसलाई पीडाका नाममा म आफै पूजा गरिरहेछु। साँच्चै प्रेम त त्यही आदिवासी मूर्ति पो रहेछ। चराहरू गोठमा फर्किने समय साँझको यो प्रहर उज्यालोले छाडेर गएको डोब महसुस गर्न सकिन्छ। यसबेला निलो आकाशलाई जर्जर इतिहास समर्पण गरेर अनगिन्ती पातहरू झरिरहेछन्। पातहरू पानीसँगै बगिरहेछन्। म डिलमा उभिएर कुदिरहेको पानीलाई हेरिरहेछु। निश्चय नै एक दिन म त्यही पानीमा खस्नेछु। बगरमा लासहरू जलिरहेका हुनेछन्। बिस्तारै बिस्तारै आकाश धुवाले ढाकिनेछ। यिनै शब्दरङ्गे बिमाङ्कित एउटा पेन्टिङ यतिखेर मभित्र उद्घाटित छ, जुन पेन्टिङ म मेरा पीडानायकलाई समर्पण गर्न चाहन्छु, जसको प्रेमिकाबाट मैले आफूलाई च्युत गरे पनि मेरो प्रेमीबाट उसलाई च्युत गर्ने कमै मात्र सम्भावना छ, किनकि म हिटलरको मूर्तिमा बुद्धको आत्मा समाहित गर्न खोजिरहेछु। हुनसक्छ हिटलरकी प्रेमिका पनि यही चाहन्थे। अफसोस, म पनि त्यही भुल गरिरहेछु। यिनै हजार पीडाहरूको सम्झनामा जब म लीन हुन्छु, हो म जिन्दगीको सपना नै बिर्सन्छु। सम्पूर्णमा मेरो वर्तमान शून्य नै रहन्छ। सम्भवतः यो मभित्रको अधिकतम ऊर्जाको क्षण, जसलाई एकाकार चैतन्य प्राप्त एवं प्रकाशमय भन्न पनि मन पराउँछु। तर हामी सबै आआफ्नै प्रकाशको सीमाङ्कन गर्न प्रतिबद्ध छौँ। यसरी मानव चेतनाको कन्जुस्याइँग्रस्त भिडमा हाँडीले आफ्नै आकाशको कल्पना गर्नु अस्वाभाविक पनि त होइन। यद्यपि हाँडी फुटे उसको आकाश पनि उही सिङ्गो आकाशमा लीन हुनुको विकल्प कतै छ र? वास्तवमै आकाश एउटा बोध गरेको क्षण, हामी सबै एकाकार हुन्छौँ। निराकार ब्रह्मस्वरूपको परमानन्द भनेको यही विभाजनहीन निरपेक्ष सत्य हुनुपर्छ, जहाँनिर न उसको सपना रहन्छ, न मेरो पीडा रहन्छ, न भविष्य रहन्छ, न विगत रहन्छ।
मात्र एकाकार वर्तमानको निराकार ब्रह्मानन्दमा लीन हुनु मेरो प्रेम पीडाको खोज हो। यही निरपेक्ष सत्य बोध गर्न प्रेरित गर्ने मेरा हजार पीडाहरूलाई साधुवाद। उसले भन्यो, हजार सपनाहरूको माया लागेर आउँछ। मैले भने, मेरा हजार पीडाहरूको माया लागेर आउँछ। फरक यति मात्र हो, म पीडा सम्हालेर सपना देख्छु, ऊ सपनालाई सम्हाल्दै पीडा झेल्छ। हो, ऊ स्वप्न नायिकालाई प्रेम गर्छ, म विपनाको पीडा नायकलाई प्रेम गर्छु। आधा उसको सपना जस्तो, आधा मेरो विपना जस्तो। प्रेम त त्यही आदिवासी अनुभूति त रहेछ।
आधी रातमा सपना देखे, झस्किएर बिउझे, झस्किएर बिउझे म त, चर्किएर ऐना भुइँमा फुटिदियो हेर्दा हेर्दै।
आधी रातको सपना त हो, आतिएर हुन्न, आतिएर हुन्न प्रिय, विपनामा मोल यसको बिलाइदिन्छ हेर्दा हेर्दै।
आधी रातमा सपना देखे, पापी मनमा नाना थरी कुरा खेल्ने गर्छ, मिथ्या भनी जान्दा जान्दै किन बिथोल्ने गर्छ। पापी मनमा नाना थरी कुरा खेल्ने गर्छ, मिथ्या भनी जान्दा जान्दै किन बिथोल्ने गर्छ। सपना नै कस्तो देखे, झस्किएर बिउझे, झस्किएर बिउझे म त, चर्किएर ऐना भुइँमा फुटिदियो हेर्दा हेर्दै। आधी रातमा सपना देखे।
मित्र, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रममा मैले मोमिला जोशीले लेख्नुभएको एउटा निबन्ध सुनाएको थिएँ तपाईँलाई। निश्चय नै तपाईँले मलाई सुनिरहनु भएको हुनुपर्छ। यसबेला मैले भविष्य र वर्तमानलाई सम्झिन उपयुक्त ठानिनँ यसबेला, त्यसैले अतीत सम्झना गरेको छु। हो अतीत, मेरो प्रिय अतीत, के म बाँकी जीवन विगत घाउहरूले दिएको पीडाको क्षतिप्रति स्वरूप बाँच्न सकुला? अह, अर्थात् सम्पूर्ण निराशमा कसैले मेरो आफन्त भनेर सम्बोधन गर्न सकुला? र जे होस्, म सम्भावनाहीन आकाङ्क्षा शून्य रहने छैन र बाँचेको आवाज शून्य यात्रामा आफूलाई कसै गरी सामेल गराउने छैन, ताकि मृत्युलाई सचेत प्रतीक्षाको सुन्दर कलाकृति उपहार चढाउन सकौँ, प्रतीक्षाकै सचेत पीडासँग हृदय सम्झौता गर्न सकौँ। यसबेला गुमाउनुभन्दा बाँचेको आवाजले काफी लाग्नेछ जिन्दगी। तिमी दूर देशमा अन्जान सिलसिला हिँड्दै रहनेछौ, म तिमी हिँडेको एक एक डोबमा कर्मशील पर्याय फुल फुलाउँदै रहनेछु र थकानमा स्वयंतिर फर्केर हेर्दा बुद्धत्व साक्षात्कार होस्, सृष्टिभरिभरि शिवत्व दृश्य होस् र हृदयच्युत जो कोहीको बाँकी सिलसिला हृदयासक्त शुभारम्भ उद्घोषित होस्। बस, म मेरो जीवनप्रति जीवनभरिकै कृतज्ञता जाहेर गर्नेछु। भावनात्मक प्रस्तुति साहित्य सुमन सुनिरहनुभएका मित्र, आजको यस बसाइले तपाईँलाई के कस्तो मनोरञ्जन दिन सक्यो त्यो त तपाईँले लेख्नु नै हुनेछ। मलाई 9845115913मा SMS गरेर होस् वा रेडियो पालुङ FM 107.2 मेगाहर्जको कार्यालय पालुङ 4को।